कपिलवस्तु क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य विक्रम सिंह थापाले बाणगंगा नदीको 54 किलोमिटर तटबन्ध निर्माण कार्यमा भएको ढिलाइप्रति सरकारको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद थापाले बाणगंगा नदी तटबन्ध निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन DPR तयार पार्ने प्रक्रिया अघि बढाइएको जानकारी दिँदै सार्वजनिक रूपमा आउने गरेको उल्लेख गर्नुभयो। उहाँले आयोजनाका लागि भारत सरकारबाट 5 अर्ब 15 करोड रुपैयाँ र नेपाल सरकारबाट 15 करोड रुपैयाँ व्यवस्थापन हुने प्रस्ताव सार्वजनिक रूपमा चर्चा हुँदै आए तापनि DPR तयार भएको अवस्थामा समेत हालसम्म आयोजना कार्यान्वयन सुरु हुन नसकेको भन्दै उहाँले सरकारसँग स्पष्ट जवाब माग्नु भएको छ।
म आज कपिलवस्तु जिल्लाको जनजीवनसँग प्रत्यक्ष जोडिएको बाणगंगा नदीको 54 किलोमिटर तटबन्ध निर्माण सम्बन्धी विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु सम्माननीय सभामुख मार्फत। सन् 2022 मा बसेको Nepal Bharat Joint Committee on Inundation and Flood म्यानेजमेन्टको बैठकमा बाणगंगा नदी तटबन्ध निर्माणको विस्तृत परियोजना प्रतिवेदन DPR सम्बन्धी विषय अघि बढाइएको थियो। यस आयोजनाको लागि भारत सरकारबाट करिब 515 करोड रुपियाँ अनुदान र नेपाल सरकारबाट करिब 15 करोड रुपियाँ व्यवस्थापन हुने प्रस्ताव सार्वजनिक रूपमा उल्लेख हुँदै आएको छ। तर प्रश्न के छ भने यदि DPR तयार भएको हो भने आजसम्म आयोजना कार्यान्वयन किन सुरु हुन सकेन?
उहाँले बाणगंगा नदीमा आउने वर्षेनी बाढीका कारण कपिलवस्तुका हजारौं नागरिक प्रभावित भएसँगै खेतीयोग्य जमिन, सडक, पुल तथा अन्य सार्वजनिक सम्पत्तिमा ठूलो क्षति पुग्ने गरेको बताउँदै तटबन्ध निर्माणलाई प्राथमिकताका साथ अघि बढाउन आवश्यक रहेको उहाँको भनाइ छ।
हरेक वर्ष बाणगंगाको बाढीले कपिलवस्तुका हजारौं नागरिक, हजारौं बिघा उर्वर कृषि भूमि, सडक, पुल र सार्वजनिक सम्पत्तिको ठूलो क्षति पुर्याएको छ। त्यसैले म सरकारसँग स्पष्ट जवाब माग्न चाहन्छु, DPR को वर्तमान अवस्था के छ? भारतसँग भएको सहमतिको कार्यान्वयन कहाँ पुगेको छ? कपिलवस्तुवासीले अब आश्वासन होइन कार्यान्वयन चाहेका छन्। बाणगंगा तटबन्ध निर्माणमा तत्काल प्राथमिकता राखी काम सुरु गर्न म नेपाल सरकारसँग जोरदार माग गर्दछु।
सांसद थापाले DPR को हालको अवस्था, भारत सरकारसँग भएको सहमतिको कार्यान्वयन कहाँ पुगेको छ भन्ने विषयमा सरकारले स्पष्ट जानकारी दिनुपर्ने माग गर्नुभयो। उहाँले कपिलवस्तुवासीले अब आश्वासन मात्र होइन, तटबन्ध निर्माणको ठोस कार्यान्वयन चाहेको उल्लेख गर्दै सरकारले शीघ्र निर्णय गरी आयोजना अघि बढाउन आग्रह गर्नुभयो।